तालकको खपेटे जस्तो।
बाँदर ढुङ्गा यति लामो हुन्छ, बाँदर ढुङ्गा पालिरहेछ।
अब भाइ साहब हिसाब त यहाँ त मिलाउनु पो पर्ने भयो। अब कि मासु नै छोडेर जानुपर्ने भयो कि मैले एकै धार्नी लानुपर्ने भयो। अब यहाँनिर ढिलो हुने भयो, अब कहाँ जाने? अब पकाउँदाखेरि त्यसरी चाहिँ गरेर बरु खान्छु होइन, म भुटेर खानिदिएको मासु खान्न म रुचाउँदैन।
गेहूँ मासु
दुई धार्नीको लगाइदिनु के? छिटो छिटो, एकदम छिटो।
5 किलो। 5 किलो
घाटा होला धेरै, 10 किलो दियो।
हामी व्यापार गर्नु क्यारे?
होइन, बेसार।
यतापट्टि बाँकी छ।
लामो लामो हुन्छ।
तालकको खपेटे जस्तो।
बाँदर ढुङ्गा यति लामो हुन्छ, बाँदर ढुङ्गा पालिरहेछ।
होइन अरे।
त्यो धुलो उड्यो त्यो
त्यो काट्नु पनि सिक्नु पर्यो।
सागर काका
कतै माता खोज्यो।
फेरि यसको बस्छ नि फेरि तपाईँ गाडी।
अनि काटेको थियो म।
सुँगुरै 65 धार्ने, सुँगुरै 65 धार्ने।
ठुलो थियो क्या। अनि त्यो सुँगुर बाँडै यति लामो।
आजकल पैसै छैन मसँग।
साह्रो छ।
ए पैसा त चाहिन्छ अहिले त।
फुटे त त्यहाँ पनि बाँध्नु पर्छ
मुलाको त बुद्धि पुरा निकाले के, दिमाग पुरा निकाल्नुपर्छ यहाँ। मेरो जाँगर नभएको
गर्दाखेरि त के
हात
नगरेको भए पनि कपडा सपडा त्यस्तो नलगेको भए पनि हुन्थ्यो रहेछ कि।
हल्ला गरेको छ।
राति चाहिँ एकछिन सुत्छ है केटाकेटीहरू, त्यो दिनभरि
आज सुँगुर कटाइ किन ढिलो भयो?
भाग्यो।
अघि छिटै झर न भने।
औषधि पनि गर्यो नि त फेरि।
औषधि
दुई बार यो पनि दिन्छु।
भुटन।
यसो त्यो उसिनेको हुन्छ कि भुटन भन्ने उसिनेको हुन्छ। अनि त्यो टाढो चाहिँ जाने रक्सी खाने मान्छे यसो भनेको छ बनाएर ल्याउनु। ओहो दुवैलाई पो आउँदो रहेछ त यो। पर्छ भनेदेखि मजाले धेरै बेर पकाउँदाखेरि त्यसरी चाहिँ गरेर बरु खान्छु होइन। म भुटेर खानिदिएको मासु खान्न म गाउँघरमा।
हो त्यसरी, हो त्यसरी सिक्नुपर्छ हौ मासु व्यापारहरूले।
पानी लाउनु तान्नु आउनु न,
सिकेर पो त।
हो मैले सिकाउनु पऱ्यो, मैले त देखेर आएको मान्छे।
कान्छाको छोरा जेठा कोरिया गएको 1 करोड ल्यायो अरे।
हो त्यसरी सिक्नुपर्छ।
अनि अहिले जाने अब जापान गएर गर्छ 190
त्यतिकै
किलो काँटाले पनि अब
हजारमा। जापान त मन परेकै ठाउँ पो हुँदो रहेछ त।
खाली हुँदा त
कुनै ठाउँमा थोरै, कुनै ठाउँमा धेरै
केटाहरूले कहाँ धरेको
तलको ठिक छ
ठाउँ अनुसार।
हुन्छ टाढो
हो यसरी काँक्रे सिधै हो नि, यो कुटी काँक्रे सिधै जान्दो रहेछ गाँठी हो, सिपालु रहेछ।
खाने हो।
अनि दुब्लो दुब्लो म खान्न त गाउँमा। भातसित जाने सुङ्गो पारेर कि गरममा खाने मुखमा गरेर अनि त्यसो गर्दाखेरि यहाँ नभएपछि हुँदैन रहेछ।
एक
एकचोटि दुईवटा माथि एउटा यो फुट्यो दाँत पनि फुट्दो रहेछ त।
गममा
भने अब पुगेको छ तपाईँको दाँत फुटेर अब त्यहाँ र पनि टिप जमिएको।
घरको गार्जेन उहाँ हेरिरहेछ, मैले हेर्नुपर्छ। म त बुहारी हेर्ने मान्छे
कति हुँदैछ यो मसिन र कति भयो? र त कति हुँदैछ त?
कति भयो?
ए उठन कति हो अहिलेसम्म? 15 15 दुना 30।
अब त्यहाँ एक आरी छ त्यहाँ।
पुगेको यो
हाम्रो एकचोटि काइँलाले काटेको भूमि
चिप्लिँदो रहेछ नि त।
दुब्लो चाहिँ वेट हुन्छ।
बलियो योभन्दा तर
ननिकाल्नु है, एक दुई पिस भने पनि बढी होस् बरु, अहिले भरे झुटिन्छ र अनि फेरि खराब हुन्छ।
ए भरे 17 हुन्छ है, भरे 17 हुन्छ कि भरे चोकामा 17 अनि उब्रे घरमा रहन्छ कि।
40 अब त्यो बाल्टीकोले बाल्टी नै एक दारी होला।
हेर्छ।
है?
दुई हजार नै होला।
पुगेन भरे भाग मासिन्छ, उब्रियो भने घरमा रहन्छ।
गरौँ गरौँ थाल्नु पऱ्यो।
के त नि अब
ए जेठा पिचाकुले जेठा, हेलो पिचाकुले जेठा, तिमी नि जान्दछौ भने गर न, यहाँ एकजनाले मात्रै त छान्दा त गाँठे आउने। लु न, जान्ने जति लागि पर्यो। अहिले भरे तौलिँदा ओर्दा दोहोऱ्याएर तौलिँदा ए
5 बजे
4:30 भइगयो।
हजुर।
21 भाग लाउने।
21 भाग लाउने।
अँ लाउने हो, ठिक ठिक ठिक।
आज आउनु हिँड्नुहुन्छ नि, अब जानुहुन्छ, रात त परिसक्यो नि, आजै बस्नु
भाइ साहब रात पऱ्यो। अब भाइ साहब हिसाब त यहाँ त मिलाउनु पो पर्ने भयो। अब कि मासुले छोडेर जानुपर्ने भयो कि मैले एकै धार्नी लानुपर्ने भयो? अब यहाँनिर ढिलो हुने भयो, अब कहाँ जाने? अब त्यस्तो पो हुने भयो, अब कुरै त्यस्तो हुने भयो, अनि के गर्नु? अब मासु छोडेर हिँड्नुपर्ने भयो। अब साँझ परेपछि म कतै चल्दै चल्दिनँ।
यहाँ पुग्ने भोलि सुरुमै तपाईँको बिसोली पऱ्यो, मासु नउठेर
पहिले मेरै चाहिँ जाने, अब पनि फाटिदिनु।
माथि ए जेठी, हामीलाई पनि खुट्टा राख है, माथि छ मेरो त बासन, माथि छ हाम्रो त बासन। निकै घर छ, अलिअलि पुऱ्याउनु है अलिअलि।
सागर लु झर त यो मिलाउँ। ए सनम माथि नै बाँडौँ।
मासु त 40 मासु 16 धारी। म थाहा पाउँदै घरमातिर भन्नु है।
लु जाउँ उही बाँडौँ है।
भन्नुभयो आदेश र अस्मिने रानी राजकुमार बिसौली कृष्ण धानी दुई धानी बिसौली भयो, तिन धानी बिसौली जम्मा। इन्द्र।
ल
बाजालाई खै कता?
यो राम्रो। अनि एकछिनमा मामु खाने। तिम्रो म एकछिनमा यत्रो ठुलो छ नि मासु।
ए ल एनुङमालाई
हामी यत्रो, हामी त
यता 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 नआउनु ल, यता नआउनु ल।
ठुलो खाने न।
फल मासु खाने
के भन्यो?
हुन्छ होला, यत्रो यत्रो भन्नु हुँदै थियो, ठुल्ठुलो
ठुल्ठुलै हो के यो, यसलाई उ गरेर मात्रै
अलिकति अलिअलि सानो काटिदिइहाल्छु।
अझै त यो म सानो जस्तो लाग्यो, यो बोसै बोसो निक्लिन्छ।
दाइले कहाँदेखि ल्याउनु भयो यत्रो यत्रो खुकुरी?
खुकुरी यो ससुरा
लिम्बू टाइपको छ त सबै।
साउदीबाट ल्याउनु भएको फलाम।
आम्बो उहाँदेखि
तिनवटा पोहोर कमाएको
पोलेर
बनाएको चाहिँ कता पारपानीतिर
के हुन्थ्यो त्यहाँ?
तिमी पनि खाने हो?
मुला बारी।
अनि तिमी आफै लगाऊ। के लग्ने? तिमी पनि खाने भए तिमी बोक्ने। अनि तिमी पनि खाने भए तिमी
आम्मामा, यता नआउनु ल, यता नजिक चाहिँ।
तिमी र म खाने। अनि के? आफू चाहिँ मलाई चाहिँ काम गरिदिने।
किन कराएको?
अनि अघि भएको चाहिँ उखुलेर दियो, काटेर होड्न थियो। अनि केरा देऊ भन्दाखेरि, केरा ल्याऊ भन्दाखेरि खाँदिनँ भन्छ।
यो उको गाडीको उहरू रहेछ क्या।
मोबाइल पनि चार्ज आज गरेन, कहाँ
भोलि त यहाँ बत्ती जोडिदिनु है।
बत्ती हुनु पर्यो।
आयो मेरो बसमा, मेरो बस आयो, मेरो बस।
बत्ती त
तार पनि छ अरे त तपाईँले।
ए बस।
त्यो युट्युबमा हेरेर त उनीहरूलाई खानु मन परेको। चिम्टा भेटिन है।
खै उतै होला,
उतै ल जस्तो लाग्छ।
मम्मी छिटो छिटो
यसलाई छोप्ने
छिटो न मम्मी, छिटो न के।
पाकेको
ओ यदि माले माथि नै फेरि हिलो पारो। के पनि हुँदैन त।
हल्ला नगर
धुनै ठाउँ नै हो नि।
बटारी।
मम्मी छिटो न के। अचार पुगाइदिनु हामीले।
हल्लिक त बस्नु
यो चाहिँ मिठो
पोलेको मिठो लाग्छ।
कलेजो
यो
कान खोल्नुपर्छ अहिले।
ए
खाइदिइहाल्यो।